अनि साथीहरूले कतिले चाहिँ होइन अस्ति हाम्रो पप्पीहरूको बारेमा सोध्नु भएको थियो होइन।
सागहरू फलाउ अनि मलाई पनि देऊ ल।
दिइहाल्छु नि म। सी न न, तिमीलाई र मलाई थाम्छ होला।
नराम्रो भयो भने पनि नेल्स राम्रोसँग मिलायो भने चाहिँ राम्रै देख्दो रहेछ।
ए
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स बिन्दुली किम्चीको एम्बेसडर।
एम्बेसडर। मलाई नाइमा भाउजू, बिन्दुली भाउजू मलाई मन पर्दैन। Hello everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ तपाईँहरू? हामी लास्टै सन्चै छौँ भन्दै छोरी है। साथीहरू, हाम्रो आजको दिनको सुरुवात भइसकेको छ र सुरुवात चाहिँ कसरी भएको भने मलाई चाहिँ आज फेरि खेतीबारीको एकदमै जोस चलेको छ। मलाई चट्ट लगाएर छोरी ल जाऊ ऱ्याबिट हेर त जाऊ। सो आज पनि फेरि यो हाम्रो साग चाहिँ साह्रै नै बाक्लो भइसकेको छ। अब फेरि अलिअलि यसो खनेर रोपिदिउँ कि सारिदिउँ कि भनेर हो। यहाँनिर हेर्न सक्नुहुन्छ दिदीले चाहिँ के को बिउ हो दिदी त्यो? खै आऊ त छोरी आऊ। यो चाहिँ अस्ति गाउँबाट आएको डल्ले खोर्सानी हो, त्यसको बिउ दिदीले यहाँनिर सार्न आँट्नु भएको छ। छोरी I love you.
खोर्सानीले त अनि बिताउने रहेछ त अब।
बिताइहाल्छ नि। हाम्रो स्ट्रबेरी यहाँनिर मैले यसो हेरेको यो फुल आफै खस्दो रहेछ है, झर्दो रहेछ, अनि त्यहाँबाट त्यसमा स्ट्रबेरी पलाउँदो रहेछ।
छोडो छोरी छोडो।
हा हुन्छ छोरी, हा हुन्छ।
यो पनि छ भने आउला नि है।
त्यसलाई गाड्नु पर्दैन?
पर्छ।
अब म चाहिँ उयो साग कता सार्ने हौ? यो फुल हेरेर वा गर्दैछ छोरीले। Thank you. ल अब चाहिँ उखालौँ मलाई।
फेरि छोरा त्यसो गर्नु हुँदैन नि त। अनि
साह्रै बाक्लो छरेछु।
खोर्सानीको मैले अतापत्तै यतै
दिदीले खोर्सानी रोप्नु भएको कहाँ रोप्नु भयो नि बिर्सिनु भयो अरे।
ठाउँमै रोप्नुपर्छ कि रोप्नु चाहिँ।
यो त घाँस होला है दिदी, उखालिदिउँ। अब झन्डै लड्यो।
फर्सी नउम्रेर नि रिस उठ्यो, एक महिना हुन आँट्यो।
दिदीलाई फर्सी नउम्रेर रिस उठ्यो। यो गाजर पनि फलौँ कि नफलौँ गर्दै फल्दैछ अरे दिदी। पातलो पातलै रोप्नु पर पर यतिको।
सानो चाहिँदैन।
छोरी ऱ्याबिटलाई माम माम
भेटाएन फर्सी फुल उम्रेको भेटाएँ।
शुभ आऊ माम माम, ऱ्याबिटलाई माम माम। आयो छोरी आऊ। ऱ्याबिटलाई साग दिने हो, यो लगेर देऊ न त, यो काम छैन। ए ल ऱ्याबिटलाई देऊ आज। यसरी यसरी है देऊ न देऊ। ऊ खाँदैछ त, देऊ त। पा गइदेऊ भित्र ल।
ऱ्याबिट हाम भन। अनि साथीहरूले कतिले चाहिँ होइन अस्ति हाम्रो पप्पीहरूको बारेमा सोध्नु भएको थियो होइन। दुइटै आयो। सो हाम्रो इगी हो, प्रिन्सी हो। प्रिन्सी चाहिँ oldest dog in the house हो। इगी चाहिँ सबसे सेकेन्ड यङ्गेस्ट है। इगी चट्टे पनि छ नि त है। अनि यो निधारमा चाहिँ के हो भने इगीलाई, प्रिन्सी चाहिँ छेउमा आउँदैन, इगीलाई चाहिँ सुबुले जहिले पनि यो जारमा आउँछ नि, पानीको जारको स्टिकर टाँसिदिन्छ है। अनि अस्तितिर सोध्नु भएको थियो कि डगहरूलाई के खुवाउनुहुन्छ, के ग्रुमिङको लागि के गर्नुहुन्छ यताउता भनेर भन्नुभएको थियो। अहिले चाहिँ म ग्रुमिङहरूमा भ्याएको छुइनँ होइन, र कुनै दिन त्यसको लागि पनि एउटा छुट्टै भ्लग निकाल्नेछु म। अनि अहिले चाहिँ मैले के गरेको भने नि यो फुल अस्ति रिकेश र साहस म मिलेर हामीले किनेर लिएको, यिनीहरू फुलिसक्यो होइन। यो चाहिँ यो सार्नै पाएको छैन। आज चाहिँ यसो के हो मलाई म भित्रको फार्मर दिनदिनै जाग्दैछ साथीहरू। चमाते चमाते म चमाते चमाते उसले पिन्चु भन न। ओ म्याडम,
जाम थियो के गर्नु?
के गर्नु, जाम थियो भने पाउरोटीमा दलेर खाएर आउनु पर्दैन
अझ त्यो माथि माथि केटीबाट लिएर आएर जताततै पुलिसहरू।
इलेक्सनले गर्दा। म चाहिँ घाममा सन ब्यास्किङ गरिरहेछु साथीहरू होइन। मुना दिदी आइसक्नु भएको छ चट्ट लाएर।
आज हाम्रो प्लान के छ भन त?
मेरो त 4 बजेदेखि रोङमाङ किचनमा ड्युटी छ, तर त्योभन्दा अगाडि चाहिँ फ्री छु। ल साथीहरू, हामी चाहिँ खाना खान आँटेको। यहाँ छ राइस, यहाँनिर छ पोर्क करी बासी। हामी दाल खाँदैनौँ भने त म्याडम।
अनि यहाँनिर छ
मुना आज के गर्ने त मुना हामी?
I don't know.
तिम्रो साथी त फार्मर भइसक्यो नि, सागहरू सारेर। मलाई त बारीकै काम मात्र गर्नु मन लाग्छ आजकल त, के गर्ने होला?
हो,
अब म सब्जीहरू फलाउँछु।
मलाई पनि देऊ ल,
ल
सागहरू फलाउ अनि मलाई पनि देऊ ल,
दिइहाल्छु नि म। भन तिमीलाई के के सब्जी, म तिम्रो लागि इनोकी मसरुम फलाइदिन्छु भनेर सम्झिरहेको छु क्या।
फलाइदेऊ न please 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 do it.
ल सो गाइस यस्तै छ होइन आजको दिनचर्या। अनि खासमा चाहिँ मुना दिदीसँग के गरौँला, कतै जाउँला भनेर सोचेको थिएँ होइन, तर ठ्याक्क बाबाको फोन आयो। अनि बेलुका 4 बजे 5 बजीसम्म चाहिँ एकछिन रेस्टुरेन्ट रुङ्नुपर्ने भयो। त्यही भएर आज जे गर्नु छ छिटो छिटो गर्नु छ अहिले नै तुरुन्तै। तर अहिलेलाई चाहिँ पहिला पेट पूजा गरौँ है।
हामी गेम खेलौँ न के के बसेर
के गेम खेल्ने रे?
गेम खेलौँ भनेको के, चिप भर्सेस एक्सपेन्सिभ थाहा पाउने के।
कस्तो गेम? कुन चाहिँ सस्तो कुन चाहिँ महँगो? अनि तपाईँले त थाहा पाइहाल्छ नि।
कसरी थाहा हुन्छ हौ मलाई? मलाई चिप्स त केही थाहा छैन एक्चुली होइन। त्यहाँ मैले आमाको कमेन्ट देखेको थिएँ कि मुनाले जङ्क फुड धेरै नखाँदो रहेछ भनेर लेख्नु भएको थियो। हो साँच्चै हो, म जङ्क फुड खाँदिनँ गाइज, तपाईँहरूले थाहा पाउनु भयो नि होइन।
त्यही भएर
म त चिप्स सिप्स खाने यताउता खाने काम गर्दिनँ, म खाएँ भने प्रिङ्गल खाने हो, त्यति हो।
पापा खुवाउने
हारेको अरे। यो चाहिँ खासमा हारेको एक्सप्लेनेसन जस्टिफिकेसन हो उसको।
हारेको जस्टिफिकेसन भएको यो फुल,
हजुर तपाईँ मेरो फुलको प्रशंसा गर्नु हुँदैछ भन्नुहोस्।
यो फुल कस्तो राम्रो भएको भनेको कि उसले मलाई यहाँ बारीमा जान दिइरहेको छैन, सरप्राइज छ यो बारीमा होइन।
सरप्राइज त होइन। हाम्रो करेसो बारीमा फेरि स्वागत छ। छोरीले गर्दा रिटेक भएको छ यहाँ। हामीले स्ट्रबेरी पनि रोपेको फेरि।
वाउ, यति
सी न न
यसलाई नै साह्रो नै यता राख्दौँ नि त।
यहाँ पनि छ है।
ओ वाउ,
अनि यो हाम्रो स्ट्रबेरी नयाँ। अनि यहाँनिर चाहिँ आज हामीले डल्ले खोर्सानी रोपेको छौँ।
हो यति स्ट्रबेरीले त अनि टन्नै पुग्छ त तिमीलाई त।
मलाई होइन केटाकेटी खाओस् भनेर, म त मन पर्दैन,
तर यो सबैभरि स्ट्रबेरी गर्न कस्तो राम्रो देखिन्थ्यो होला।
खाइसकिँदैन, अरू अरूको लागि ठाउँ पुग्दैन। अब यता चाहिँ अरू अरू अब बिस्तारै सिजन आउँदैछ कि भेजिटेबलको। अनि सो यहाँ छ हाम्रो मुला, मुना मिट मुला। अनि यो
आफ्नै करेसा बारीमा फलेको स्वादिलो एकदमै फ्रेस अर्ग्यानिक मुला।
यस अर्ग्यानिक मुला यो हो क्या आज उ गरेको। अब एक दुई दिनमा जाग्छ यो। खासमा बेलुका सार्नु पर्ने थियो कि दिउँसोको घामले प्लाक्तै हुन्छ। जोसिहाल्यो फेरि, म फेरि जोसिएपछि जोसिए जोसिए। यी गाजर,
हो
अनि यी प्याज, यहाँ चाहिँ एउटा छ प्याजी।
यो छ नि फार्मिङ भन्ने चिज होइन, तिमीलाई एकचोटि इन्ट्रेस्ट भएपछि चाहिँ you keep doing it के।
अँ, भएको भएको। प्लस रिजल्ट आयो भने पनि एकदम मोटिभेट।
वा, मैले गरेको हो, यति गरेर त यत्रो फलाउन सकिँदो रहेछ, अब झन् अझै राम्रो गर्छु भन्ने हुँदो रहेछ क्या हो कि।
यस।
अनि तिमीसँग त यत्रो धेरै स्पेस बाँकी नै छ। Don't worry guys, अब यहाँ बिन्दुलीले फलाउँछ आफ्नै बारीको अर्ग्यानिक फलफुल।
ताल परे म गाउँै जान्छु जस्तो लागिसक्यो यहाँ मलाई। खासमा धेरै केही छैन, तर दिनरात यही हेरेर बसौँ जस्तो लाग्ने मलाई। साँझ परेपछि त घर गएर नि फुलहरूमा पानी लगाम लगाम पो लाग्छ त।
साँझ परेपछि
तिमीलाई र मलाई थाम्छ होला?
खान्छ। ल बस, बच्चाहरूलाई त लिएर धान्छ भने त।
आया आया मुना आया।
सरी। नि त नि होइन,
ल यहाँ बसाइ भइसक्यो, म पनि बसाउँ?
बस।
थाम्छ होला हामी दुईजनालाई?
थाम्छ होला हामी दुईजनालाई? Huh?
लड्यो लड्यो, ए लड्यो लड्यो लड्यो,
ओइ तिमी लड, मेरो छोरीले नलडाउ है।
लड्यो। नानी नानी निस्क त। मम्मीहरूको यहाँ ताल छुट्टै छ। खोइ उठाउ न, आफू सर्लक्कै परेको छ त्यहाँ।
किन उठ्नु?
अनि मैले यसरी बस्छ अब।
आया मुना के गिर्यो हौ? आया लुगा उगिन्छ आज परेपछि।
साँझ परेपछि नै। ए दिदी नगाउ भन्नुहुन्छ, भ गाउँदिनँ
आया यस्तै हो साथीहरू आजको दिन। अस्ति मिस्टर फुडीको सोमा गयौँ, हिजो सजन दाईको सोमा गयौँ, मेरो ब्याट्री ड्रेन भइसक्यो। अब म यस्तै हो दिनभरि।
म त कहीँ पनि गएको छैन, तै पनि ड्रेन छु। यस्तो लगायो भने त राम्रो देख्दो रहेछ।
साथीहरू फेरि पनि हामी भ्लग सुरु गरेका छौँ। खै
नराम्रो भयो भने पनि नेल्स राम्रोसँग मिलायो भने चाहिँ राम्रै देख्दो रहेछ भनेको।
खै देखाउनु त नेल्स दुइटै यस्तो देखाउनु न।
किन तिम्रो हात नराम्रो चाहिँ कसले भनेको?
नराम्रो
आफैले भनेको के अरे दिदी, बौद्धमा बसेर मलाई के जस्तो देखेको थिएँ?
शेर्पा शेर्पिनी भोटे भोटेनी जस्तो देखियो।
आफ्नै लोसर आफै बिर्सिँदो रहेछ भन्दै थियो मलाई अस्ति एउटाले।
आमालाई पनि भन्छ नि।
अँ लोसर आफ्नै लोसर
त्यस्तै त्यस्तै देख्न थालिसक्यो हौ तिमीलाई। तिमीलाई त राई जस्तो देख्दैन आजकल त।
आफ्नै लोसर। अब हामी शेर्पा भइसक्यौँ अब।
बौद्धको शेर्पा भइसक्यो तिमी।
अँ शेर्पा दाइ
सो आमा र बाबा चाहिँ एकछिन फेरि फलोअपको लागि हस्पिटल जानुहुँदैछ, अनि मुना दिदी र म चाहिँ ड्युटीमा आएको छौँ, रिपोर्टिङ अन ड्युटी सर भनेर होइन। अस्मी कमन, अस्मी के छ?
गर्छ यो चाहिँ
ठिक छ भाउजू।
Congratulations on 1 year of Binduli Kimchi.
Congratulation to us.
यस्तो गरेर यस्तो गर्नुपर्छ भन।
Yes. अनि के भयो अरे हाम्रो कति केजी रिस्टक भएको छ सिस्टर?
100 केजी।
सो हाम्रो चाहिँ 100 केजी रिस्टक भएको छ, रेडी पनि भइसक्यो होइन त। हामीले चाहिँ यो इलेक्सनभन्दा अगाडि चाहिँ सबै छिटो डिस्प्याच गरिहालौँ भनेको, फेरि इलेक्सनले गर्दाखेरि होइन भेहिकलहरू बन्द हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अड्क्यो भने फेरि ऱ्याग हुन्छ भनेर हो होइन। सो कस्तो लाग्यो त एक वर्ष हामीसँग सँगै काम गर्दा?
ए ए ए ए ए कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स।
ए ए ए
किम्चीको नि अब तपाईँ घरको आफ्नै बुहारीको बुझ्नुहुन्न अनि कहाँ हुन्छ हौ?
किम्ची एक वर्ष भयो।
Thank you. एक वर्ष बाबा हिजो बिन्दुली किम्ची।
ओहो, नेपालको टप बिन्दुली किम्ची 1 इयर्स क्रस।
कङ्ग्रेचुलेसन त भन्नै पऱ्यो नि।
यस बाबा,
बधाई छ, बधाई छ।
धन्यवाद बाबा। सो भन न त अस्मी, कस्तो लाग्यो त एक वर्ष काम गऱ्यौँ सँगै?
अब किम्चीको टेस्ट भन्नै पर्दा अमिलो हुन्छ, तर हाम्रो जर्नी चाहिँ एकदम स्विट थियो।
दिन्छ दिन्छ।
यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो, सरी उल्टो भएछ। यस्तो
यस्तो छ अझ रिचवाला नि।
होइन, किम्ची चाहिँ अमिलो हुन्छ तर सम्बन्ध चाहिँ गुलियो गुलियो थियो। अन्त है एकदम रमाइलो भयो होइन। Kamal, we miss you. Kamal पनि एकदम इन्सेपरेबल पार्ट हो हाम्रो बिन्दुली किम्ची जर्नीको। त्यसै गरी हाम्रो झन्डैले एम्बेसेडर।
कस्तो झन्डैले हो, I am the ambassador.
Okay ल, बिन्दुली किम्ची एम्बेसेडर है उहाँ। आजदेखि मैले घोषणा गरिदिएँ, घोषणा गरिदिएँ आमा
म अस्तिसम्म अघोषितवाला एम्बेसेडर थिएँ, तर फर्चुनेटली म एकदमै लकी भएँ कि आज नायुमाले एकदमै अनाउन्स गरिदिनु भएको छ, म हुँ बिन्दुली किम्चीको ओजी एम्बेसेडर।
घोषणा गर्नै पर्छ बहिनीलाई।
एम्बेसेडर।
अब बिन्दुली किम्चीको हरेक जिप अब भाटभटेनीमा पनि आउँछ होइन?
आज उसले मलाई एउटा फ्रीको किम्ची पठाइदिन्छ।
बिन्दुली किम्ची भाटभटेनीमा पनि ल्याउनु पर्छ अब।
भाटभटेनी बिग मार्ट सबतिर आउँछ अब बिस्तारै।
सबैमा आउनुपर्छ अब।
यस अब आउँछ
टपमा टप
वुड खै टचवुड गरौँ भनेको।
गुड।
बिन्दुली किम्ची सबभन्दा टप हुनुपर्छ।
अनि त्यसै गरी हाम्रो भन्यो नि त के छ त हाम्रो एक महिनाको अफर?
हाम्रो एकदम एक्साइटिङ अफरहरू छ जुन तपाईँले एकदम मन पराउनु हुनेछ। हाम्रो चाहिँ कस्तो छ भने हाम्रो मेन एकदम बेस्ट सेलिङ नापा क्याबेज किम्ची दुईवटा मगाउनु भयो भने एउटा हजुरले क्युकम्बर कि त ऱ्याडिस किम्ची फ्रीमा पाउनुहुनेछ। अनि त्यसपछि हाम्रो अल थ्रीमा हाम्रोमा नापा क्याबेज किम्ची, क्युकम्बर किम्ची अनि ऱ्याडिस किम्ची अल थ्री मगाउनु भयो भने चाहिँ अल नेपालभरिमा फ्री डेलिभरी हुन्छ।
यस, अनि त्यही भएर मार्च 24मा चाहिँ हामीले गिभ अवेको विनर पनि सेलेक्ट गर्नेछौँ है। 1 मन्थ बाँकी छ अझै पनि। सो यदि तपाईँहरूले अर्डर गर्नु भएको छैन भने चाहिँ अर्डर गर्नु होला। अनि एउटा अर्को क्वेसन पनि थियो कि हामी यहीँ आएर सेल्फ पिकअप गर्छौँ नि कतिजनाले, उहाँहरू चाहिँ गिभ अवेमा पार्टिसिपेट हुन्छ कि हुँदैन भन्नुभएको थियो। अब त्यो त मिल्दैन किनभने हामीले त इन्स्टा आइडीबाट गर्ने हो नि त होइन। सो जसले इन्स्टाग्रामबाट चाहिँ अर्डर गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी लक्की ड्र गरेर चट्ट लाएर मार्च 24मा गिभ अवेमा सबैलाई के भन्छ पार्टिसिपेट गराउनेछौँ। सो यति भन्दै अब आजको मेन कन्टेन्टतर्फ जाऊँ। सुतिदिउँ सुतिदिउँ। आज
अघि पनि सुतेर आएको होइन तिमी?
के भनेको त्यस्तो तिमीले त्यस्तो तपाईँ त्यस्तो बोल्ने हो? म अझै जस्तै भइसकेँ यार।
अनि अजयको बुढी त हो नि तिमी, मेरो प्यारो भाइको बुढी।
Cut ambassador cut.
साइडाइदिइसक्यो वहाँबाट कस्तो गरेर।
यो चाहिँ हाम्रो 120 लिटरको डब्बा हो होइन। यहाँ 120 लिटरको डब्बा हो, भरि छ, देख्न सक्नुहुन्छ भरि। ल साथीहरू, खाजा टाइम। खाजा एक्सचेन्ज भएछ सिस्टर, यो यताको हो त्यो यताको हो, तर हामी सेयरिङमा खाऊँ न। वाह, थेन्दुक मगाएको छु खामै बाँडेर भन्दा नाइ म त मोमो खाने भनेर यहाँ चम्चा ठोकाउन आइपुगेर। अचम्म। यस्तो जाडो जाडो मौसममा चाहिँ तपाईँहरूलाई पनि दामी थेन्दुक खानु मन छ भने चाहिँ रुङमाङ किचन बौद्ध गेट आउनु होला।
जसले जे भने पनि मोमो त ओजी हो।
पोर्क मेरो लागि थेन्दुक ओजी हो, I mean momo पनि हो।
मेरो त फेभरेट मोमो भनेको रुङमाङ, फेभरेट भनेको रुङमाङ किचनको पोर्क मोमो अनि ड्राई थेन्दुक।
मजा आयो हजुर।
रुङमाङ किचन के म बसेको नजिकै भएको भए त दिनदिनै खान आउँथ्यो होला यार मोमो, साँच्चै भने।
यहाँ तल फुटबल ग्राउन्ड छ नि त्यो क्यारम बोर्ड छेउको, त्यहाँको एकजना बहिनीले जहिले अर्डर गर्छ 4 प्लेट 5 प्लेट, उसको भाइले यहाँको मात्रै खाँदो रहेछ कि मोमो।
अँ अति दामी छ क्या मोमो।
के भयो अरे उमेश?
फाइनली मेरो सिओई आयो।
भनेको अब जापान जान्छौ?
अनि जाने हो।
खै खै खै, अघि नै मलाई हेर्नु हुने भाउजू हेर्नु हुने र यो त हेर्नै पर्छ नि होइन, आएको कुरा त हेर्नै पर्ने हुन्छ। खै आइदेऊ।
ल
साथीहरू, हाम्रो भाइ पनि अब जापान जाने भयो।
फर्किसक्यो होला।
हो, जाने हो म पनि।
कङ्ग्रेचुलेसन्स उमेश।
अरिगातो गोजाइमासु।
मुरी मुरी धन्यवाद।
अरिगातो गोजाइमासु भन्नु फेरि।
अरिगातो।
जाने भाइ, अब जापान गएर के गर्ने? पढ्ने, काम गर्ने?
अँ, त्यही त हो।
कस्तो कस्तो हुन्छ होला विदेशी लाइफ?
त्यही सोचिरहेको छु हौ, मैले दिमागमा त्यही आइरहेछ। के भन्दाखेरि अहिले यहीँ हुँदा पनि अब गएर के गर्छु, अब उहाँ गएर के गर्छु होला, त्यही सोचिआइरहेछ हौ मेरो चाहिँ दिमागमा पनि।
तर जे जस्तै भयो भने केटो मेहनती छ, मेहनती मान्छे जहाँ पनि टिकी खान्छ। यहीँ गएर यत्तिकै हिरा चाहिँ लाउनु पर्ने हुन्छ क्या, होइन
ए
अनि त्यो
त?
हो हजुर, खै एक
फुस्क्यो भने चाहिँ के गर्ने नि? त्यो फुस्क्यो भने चाहिँ के गर्ने नि?
अर्को टाल्ने
वर्षभन्दा बेसी भइसक्यो, अहिलेसम्म फुस्केको छैन।
होइन होइन, अनि खानासाना खायो भने त
अनि खाँदैन, कहाँ खान्छ?
के? यहीँ गरेर त कसरी टालेको थियो?
अँ, टालेकै हो,
ग्लु लगाएर।
हल्का दाँत खोसेर अनि त्यसमा टालेको कि।
ए त्यस्तो पो।
कसैको चाहिँ दाँतै छैन, कसैको भएको दाँतमा नि हिरा टाँसेको छ।
दाँत छैन।
आयो, त्यही हो साथीहरू, उमेश भाइको पनि सिओई आइसकेछ। अब भिजा आउनु बाँकी,
अँ, भिसाको लागि। अँ, त्यही हो।
भिजाको लागि वेट गरिरहेको। सबैजनाहरू विदेशी, हामी मात्र नेपालमा रहन्छौँ क्या लास्टमा त जस्तो लाग्छ है।
विदेशी यो लेखियो कर्मैमा, ला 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 ला।
नबोला मरमैमा।
झन्डै ला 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 भयो नि त्यहाँ फेरि।
आयो, ज्यान जाओस्, फोन छोड्दिनँ नि फेरि, झन्डै फोन गर्छु गाइस। I think आजको भ्लग चाहिँ यति नै थियो होला गाइस। काजो कुचुक, like I said, I've been active for the past days होइन। अनि आज चाहिँ मेरो एकदमै रिचार्जवाला दिन थियो। सो ठ्याक्क रिचार्जको बेला मुना दिदी पनि आउनुभयो होइन। दिउँसो ह्यामकमा बस्यौँ, हल्ला गऱ्यौँ के।
उसको रिचार्ज अनि मेरो चाहिँ स्लो डे भयो भने चाहिँ म यहाँ हुन्छु खासमा चाहिँ।
एक्ज्याक्टली, हामी दुईजनाले चिल गर्नु पऱ्यो होइन। के हामी काम हुँदा नि भेट्ने हो, फुर्सद हुँदा नि भेट्ने हो, उस्तै हो होइन।
त्यही हो, एकदम रमाइलो बित्यो आजको दिन होइन, मजा लाग्यो। भनिसकेँ, अब मेरो नाम चाहिँ अबदेखि मलाई भेट्दाखेरि किसान भाउजू भन्नु होला प्लिज। मलाई नाइमा भाउजू, बिन्दुली भाउजू मलाई मन पर्दैन। मलाई चाहिँ किसान भाउजू भनेर भन्नुभयो भने म बडा खुसी हुन्छु है। अनि त्यही हो, एकदम रमाइलो भइरहेछ। हिजोको भिडियो चाहिँ किन नहेर्नु भएको कि तपाईँहरूले? साह्रो ढिलो अपलोड भयो कि क्या हो?
अनि अहिलेसम्म गाइज, अहिले होइन 6:30 भइसक्यो, 6:30 भइसक्यो। उसले फुटेज अहिलेसम्म सार्न दिएको छैन। अब यो कतिखेर एडिट हुन्छ, कतिखेर आउँछ कि, जहिले पनि यस्तै हो।
आज हाम्रो एडिटर सर बिजी हुनुहुन्छ नि त तल सुटमा। त्यही हो गाइस, आजको भिडियो चाहिँ यति नै थियो। थाहा पाइसक्नुभयो, बिन्दुली किम्चीको नयाँ एम्बेसडर पनि आइसक्नु भएको छ। कागजी रूपमा गर्नु मात्र बाँकी छ, मौखिक आज भइसकेको छ। सो त्यही हो, बिन्दुली किम्चीको चाहिँ 1 मन्थ अफर चलिरहेको छ। अफरको फुल मजा लुट्नु होला। भर्खरै हाम्रो फर्स्ट कस्टमरले लिएर गइसक्नुभयो। 1 केजी नापा क्याबेजको किम्ची किन्नुभएको, उहाँले हाफ केजी ऱ्याडिस किम्ची फ्री पाउनुभएको छ। तपाईँहरू पनि धमाधम अर्डर गर्नु होला। अनि जसले अस्ति अर्डर गर्नुभएको थियो, तपाईँहरूको चाहिँ हामी भोलि प्याक गर्छौँ, पर्सि डिस्प्याच गर्छौँ होला नि, किनभने अब चुनाव आइसक्यो होइन, किम्ची पनि अमिलो छिरिसक्यो, अब छिटो गरेर हामी चाहिँ पठाइहाल्नेछौँ। सो चुनाव अगाडि नै तपाईँहरूको चाहिँ सामान आइसक्नेछ। यति भन्दा आजको लागि हस्त नमस्ते। आफ्नै करेस बा, म चाँडै त्यो अङ्कल जस्तो भिडियो बनाउन थाल्छु यार, आफ्नै अर्ग्यानिक खाएर क्या। संसारको कुनै कुरा काप्छ गल्लीहरूबाट हेरिराख्नु भएको छ, म चाहिँ आफ्नै करेस बारीको धनियाँको अचार खाँदैछु भनेर म नि चाँडै भिडियो बनाउँछु होला। सो यति भन्दा आजको लागि चाहिँ भन्न बाई।